माथि दिएको हो।
नमस्ते, गुड मर्निङ सबैजना साथीहरूलाई। आज मातातिर्थ औँसी, आमा बुवा आमाहरूलाई चाहिँ एकदम सेवामा ढोक छ है। लु सबै आमाहरूलाई मातातिर्थ औँसीको दिन यहाँ रोटी बनाउँदैछौँ हामीले चाहिँ। हेर्नुहोस् है रोटी, वाउ। ए आमाको मुख हेर्न आइरहेछ मेरो बुहारी, नातिहरू पनि आइरहेछ। आमाको मुख हेर्नु सरसामान ठिक पारेको छ है साथीहरू। मिठो छ नि त।
मातातिर्थ र आफन्तजनहरूको निम्ति सेल पाक्दैछ।
मातातीर्थ आमा खुसी हुनुभएछ। मातातीर्थ औँसीको आमाहरू राम्रो भयो।
बुहारी उर्मिला राई। बुहारीले नयाँ लुगा ल्याइदिएर शिवकुमारी राई दङ्गै।
सधैँलाई ल्याइन्छ नि, आज मात्रै होइन, तिनीहरू जहिले पनि ल्याइदिन्छ। आज चाहिँ सदा चाहिँ सिलाउने ल्याइदिन्थ्यो, आज चाहिँ सिलाएकै ल्याइदिएछ लगाएर दङ्गै खुसी भएर आमामामामा भुइँमा खुट्टा छैन, माथि माथि भएर झन्डै पनि लड्यो।
मिल्नु नसिल्नु जे पाइँदैन स्टार्ट।
लु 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 स्टार्ट त भइसकेको छ।
खाइदिएको ल।
लु बेबीलाई पनि खुवाइदेऊ।
नुहाउनु जा।
म पनि खुवाइदिनु आफै खालास् नि फेरि।
लु खाऊ त, तिमी नै खाऊ। भयो।
जेरी खानु मन लाग्यो होला।
कसलाई जेरी खानु मन लाग्यो?
ल है साथीहरू, आज चाहिँ मातातिर्थ औँसी रहेछ,
पख म
मामलाई
त्यसैले
म अर्को लिन्छु। भएको छ।
भयो गएको मैले गरेको छु।
हेर त मातातिर्थ औँसी बुहारी र नातिहरू सहभागी भएर मातातिर्थ औँसी मनाइदिँदैछन्।
भइदिँदैछ।
अनि
अन्डा पनि खुवाइदेऊ बेबी मिमीलाई।
मलाई चाहिँ अलिक आज अलिक सन्चो भएन, किनभने राति धेरै गर्मी भयो।
सुन्यौ?
गर्मीको कारणले सुताइ बसाइ अलिक चाँजो पाँजो नमिलेर
तपाईँ खुवाइदेऊ न।
अहिलेसम्म पनि अलिक राम्ररी फ्रेस
जिरो भाइ
मम्मी यो कपडा कि तर ह्याप्पी बर्थडे।
हुन सकिएको छैन साथीहरू। परम्परा, चलन,
ह्याप्पी बर्थडे।
पक्नु अहिले एकछिन यहाँ बोल्नु छ बेबी।
रीतिथिति भएको हुनाले हामी चाहिँ मनाउँदैछौँ। ल ल ल, आफ्नो काम गर्दै गर न।
कस्तो हुन्छ मम्मी? अनि यो
ल
ल 10 मिनट
ल, बुहारी भने पनि, छोरी भने पनि, छोरा भने पनि अहिले हाम्रो साथमा चाहिँ यिनी मात्रै छिन्। छोराछोरीहरू आफ्नो आफ्नो गन्तव्यमा गएका छन्, कोही
यहाँ किनेर आउँछ
जानु पर्यो
पढ्न गएका छन्, कोही कमाउन गएका छन्। ठुलो छोरी चाहिँ दिक्तेलतिर छ। त्यसैले
घरमा।
घरमा हामी घरिघरि यो दोडा, नातिहरू अनि बुहारी अनि एउटा भदै पनि छ।
बुहारीले मुख हेर्ने।
कपडा लगाएर पनि हेरेर आफ्नो चाहिँ चलन हजुर, कसै कसैले उपहार दिइसकेपछि आफन्तजनहरूले अर्थात् चाहिँ शुभचिन्तकहरूले उपहार दिइसकेपछि हत्त न पत्त फेर्ने चलन छ, पहिरिने चलन छ साथीहरू। किनकि कम्तीमा दिनेले दिइसकेपछि स्वीकार गर्नेले लिनेले प्रयोग गरिदिएपछि आफूलाई चाहिँ आनन्द लाग्छ।
खान्छु।
त्यसैले म चाहिँ प्रयोग गरिहाल्छु साथीहरू। मेरो बानी चाहिँ यस्तो छ, अरूले जेसुकै भनोस् परवाह छैन, तर दिनेको मन खुसी हुनुपर्छ। किनकि मैले पाएँ है भनेर स्वीकारेको हो भन्ने मेरो बुझाइ छ साथीहरू। अनि आज चाहिँ निकै निकै समयपछि यो सेल राम्रो खाले देख्दा पनि राम्रो छ, अब खाँदा त खाइएको छैन, राम्रै मिठै हुनुपर्छ। राम्रो सेल तयार भएछ साथीहरू।
हजुर त्यसै हो स्टाइल।
अङ्गुर खाने, अङ्गुर खाने के
के
भयो
भन्नु
ए
भएछ।
हो,
हेर्नुहोस्।
यसरी प्रयोग गरिहाल्नुपर्छ।
कसले हो यो?
खोस्टा होइन त।
जिरा मरिचले
तिमीले पनि बनाऊ त यस्तो हो, यस्तै बनाऊ। आलु काटेर सुकी आलु गरेर।
अब फटाफट गरेर जाऊ, कता कता जाने हो।
म जानु पर्यो,
ए
म अन्डा खान्छु।
म पनि उता मावलोतिर जान्छु होला है, घरमा बाउ र म।
म छु, म घरमा म छु।
म पनि छु।
कोकोहरू बोराबनमा हुनुहुन्छ अरे,
बडा पनि जानु हुने
माइजू पनि उहाँ गुनासो गरेको गरे हुनुहुन्थ्यो। डल्फिनमा होला जाँदाखेरि होइन?
होला,
आज जाने हो नि?
आज आइँदैन नि,
अनि डल्फिनमा गएर चाहिँ
त्यो आइँदैन।
भोलि।
आज जाने हो कि भोलि जाने हुन्छ नि?
कुन चाहिँले बनाएको यस्तो बाक्लो न बाक्लो पिठो कसले ल्याएको कसले?
बाबालाई नि त
म सुतिरहेको थिएँ अहिलेसम्म।
आइखाना सुत्दाखेरि तेरो
5 बजी उठेर नुहाएको होइन, जाडो झन्डै मरेँ अनि सुतेको।
राम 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 जाडो झन्डै मर्छ।
म त जाडै भएन त।
को म 4 बजी उठेको नि त नि।
मामु
ल जेरी खाने भयो भित्र खान्छ।
म अन्डा खान्छु।
मित्रहरू, हामी तपाईँ नेपालीहरूको जति चाडबाड छ त्यति चाडबाड अरूहरूको छैन। किनभने हामी चाहिँ विभिन्न जात जातिका मान्छे भएका हुनाले अनि पालै पालो चाडबाडहरू आइरहन्छ।
भोलि दसैँ तिहार
माघे सग्राती, चैते दसैँ, साउने सग्राती, असारको 15, मातातिर्थ औँसी, कुशे औँसी,
हुन्छ। दसैँ
दसैँ औँसी त महापर्व भइगयो झन्। त्यसैले
ल होला।
मातातिर्थ औँसीको माताहरूको जुन माया स्नेहले आफ्ना सन्तानहरू र आफ्नो परिवार छर छिमेकीदेखि लिएर धेरै धेरै समूहलाई, धेरै सदस्यहरूलाई माता अर्थात् आमाहरूको त्यो स्नेहले बाँधेको हुन्छ।
ओइ
एउटी आमाले आफ्नो पति, आफ्ना छोरा छोरी, आफ्ना सासू ससुरा, आफ्नो आमा बाउ, आफ्नो माइती दाजुभाइ दिदीबहिनी सबैलाई जोडेको हुन्छ रहेछ साथीहरू। हामीले यसरी बुझ्दाखेरि अनि माताको महिमा आजको दिन यसरी मनाइएको रहेछ। र माता तीर्थको औँसीको पर्वले
ओइ चुप लाग्नु।
तपाईँ हाम्रो विभिन्न खाले सम्बन्धहरूलाई प्रगाढ, बलियो, मार्गदर्शित अनि सकारात्मक सोच उत्पन्न होस् यो पर्वको महिमाले।
रोटी खाँदै पानी नखाए त्यो आधी आधी बोतल छ त पानी।
त्यो खाना।
त बिहानै रोटी खाएँ,
त्यो भएर रोटी खाएको भए अलि हुन्थ्यो कि, एक पैसा केरा खाएको भए, अङ्गुर खाएको भए,
अङ्गुर त खाएँ।
केरा पनि खाएको। साथीहरू, आज चाहिँ हाम्रो गाउँघरतिरको भाषामा भनिन्थ्यो जोजन मिलेछ, अर्थात् तारतुम्बे मिलेछ मावली ससुराली जाने। बोरावनमा साइला मामा हुनुहुन्छ अनि यिनका आमा बुवा मेरो सासु ससुरा पनि त्यहाँ पुग्नु भएको छ अरे,
माइत ससुरा
माइत ससुराल उहाँहरू चाहिँ।
हिजो माइला दाजुलाई फोन गरेको थिएँ, तलतिरै जानुभएको छ, खोइ आउनुहुन्न होला भन्नुभयो। अनि अब उतै जानु पर्यो,
आज हामी पनि त्यतै जान्छौँ।
के गर्नु।
गर्मी त यता जस्तै होला, सुताइमा असहज भयो भने चाहिँ साह्रै नमजा लाग्छ, किनभने अस्ति दुई रात काठमाडौँ जाँदा आउँदाको निन्द्राले यो शरीरलाई अलिकति मिलिरहेको थिएन, सहजता थिएन। अनि त्यसमा खानपिनहरू पनि अलि टुङ्गामा र अलि निश्चित खाले खानेकुराहरूको ब्यालेन्स सन्तुलन मिलेन भने हामी तपाईँको उमेरको जतिको मान्छेहरूलाई अलि अप्ठ्यारो हुँदो रहेछ साथीहरू।
सुताइ नमिलेको बेलामा, गले भएको बेलामा सुँगुरको मासु खुवाइ।
त्यही भएको हजुर। सुँगुरको मासु खाएपछि अलिक फेरि बोसिलो बोसिलो, त्यही भएर पनि गर्मी छ फेरि उस्तै, शीतल भए त त्यही पनि फ्रेसै भइन्थ्यो। गर्मी छ। सबै संसारभरिको आमाहरूलाई ह्याप्पी मातातिर्थ औँसी, नमस्ते, सेवा हौवा श्यामैदुङ्गा है सबैजनालाई आमाहरूलाई। अब हामी पनि माथि आमा बुवाहरू, माथि सासू ससुरालाई भेट्नु जानुपर्छ, उहाँको आमा बुवालाई। अब उहाँ जान्छौँ अनि उहाँ भेटेर अनि आएर खानासाना खाएर अनि फेरि उता मेरो माइतीको आमा बाउ भेट्नु जान्छौँ। पहिले त अब पाहाडतिर हुँदा त जाने सम्भव पनि भएन होइन। अहिले चाहिँ अब नजिकै हुनुहुन्छ, नजिक त के नजिक र अब साधनले गर्दा नजिकै हुनुहुन्छ। अब बिहानै गएको भए बिहान गएर बेलुका आउनु पनि भ्याइन्थ्यो, तर बिहान अब घरमै यताउति गर्नु पऱ्यो, आफू पनि मानी माग्नु पऱ्यो। बुहारी छ, छोराछोरीहरू त आफ्नो आफ्नो कर्मतिर गएको छ, अनि बुहारी छ, बुहारीसँग मानी माग्नु पऱ्यो। अनि यहाँ पनि आमा बुवा हुनुहुन्छ, उहाँहरूलाई पनि मान्नु पऱ्यो, अनि उता जान पऱ्यो भन्दै अब के गरौँ,
अब आजको पर्वको यो जे बुहारीले जुटाइन् अनि
उनलाई पनि धन्यवाद।
मोबाइलमा ब्यालेन्स पनि सकिएछ साथीहरू,
उमा
भरे जाने गाडीको सिटको सुनिश्चितता गरौँ भन्ने चाहिँ नि इच्छा थियो, त्यो पुरा हुन सकेन। आजको यो पर्वको शुभकामना तपाईहरू सबैलाई
काट्ने भनेको के के
सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना छ भन्दै हामी आजको यो जुन बसाइ छ, यो बसाइको बिट मार्ने आज्ञा अनुमति माग्न म यिनलाई अनुरोध गर्दछु।
आलु त उमा कुकरमा छ उकाउ। लु मेरो बुहारीले ल्याएर लगाएर ल्याएर खाएर लगाएर एकदम हेल्दी राम्रो दामी मलाई मनपर्छ भएर बसेको छु होइन।
दामी
अनि मेरो बुहारीलाई पनि यो मातातिर्थ औँसीको ले गर्दाखेरि उसलाई पनि एकदम सुब्बे फाबे होस् होइन, हाके ताके पुगोस्, उसले जे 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 उसले चिताएको छ त्यो सबै पुगोस्,
हाके ताकेको पुगोस्, चिताएको पुगोस् र
कहिले तल नहोस्, सब सधैँ माथि माथि,
हात माथि होस्, यसरी
थापी खाने कहिले नहुनु।
यस्तो नहोस्, यस्तो होस्,
भइ पनि राखेको छ, गरी पनि राखेको छ,
निरोगी रहोस्। सबैभन्दा ठुलो कुरो निरोगी रहोस्, त्यस पछाडि अन्य कुराहरू।
त्यसको ढाड दुख्ने पनि हराओस्। छोराले भन्छ एमएमी के हो भन्छ त, यो पुमा राईहरूको हड्डी हुँदैन रहेछ कि के हो भने किन, अनि जहिले मेरो मामु त अनि ढाडै मात्रै दुःख भनेर भनिराख्नुहुन्छ त भनेर भन्छ उसको छोराले। हाम्रो नाति नुहाङले पुमा राईहरूको ढाडमा हड्डी हुँदैन अरे, मासु मात्रै हुन्छ अरे, त्यही भएर लुरुक्क भएर ढाड दुख्छ भन्छ। त्यो हाँस उठेर त्यहाँ बसिरहेको छु नाति बोजू त्यसो भन्दै भन्यो। ल अनि अब अर्को मातातिर्थ औँसीमा भेट्ने बाचाको साथ हजुरहरूसँग बिदा माग्न चाहन्छौँ है। स्वस्थ रहनुहोला, सुखी रहनुहोला, खुसी रहनुहोला, मस्त रहनुहोला, सधैँ खुसी रहनुहोला भन्दै नमस्कार, बाई बाई।
साथीहरू, सामाजिक सञ्जालमा देखाइए अनुसार मैले पनि ताइवानी अम्बाको बिरुवा किनेको थिएँ।
नभन्दै साँच्चै हो कि क्या हो नि, यहाँ फुल्यो पो त, यहाँ पनि फुल्यो, यहाँ पनि कोपिला लाग्न सुरु भएछ यहाँ। ल हो कि अब अलिक दिन पर्खिनु बाँकी छ मेरो नर्सरी। ल यस्तै छ है साथीहरू बगरकोटमा आजको दिन।